हेलो हाई सम्पूर्णमा नमस्ते। म चाहिँ तपाईहरुमा आज फेरि एउटा स्केच भिडियो लिएर आएको छु। अनि यो चाहिँ विशेष गरेर मैले बिगिनर्सहरुको लागि भनेर यो भिडियो बनाएको छु। मैले चाहिँ जति पनि यो स्केच सिक्ने चाहनेहरुको लागि चाहिँ केही सहयोग हुन्छ भन्ने उद्देश्यको साथ यो भिडियो बनाएको छु। अनि यो भिडियोमा चाहिँ मैले कुन कुन पेन्सिल अनि कसरी युज गर्छु भन्ने कुराहरू सबै बताउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि तपाईहरुले यो भिडियोलाई चाहिँ राम्रो लाग्छ भने लाइक, कमेन्ट अनि यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला।
यो चाहिँ यो सेडिङ हैन, सेडिङ बनाउनको लागि चाहिँ बी लिएको छु, नत्र एचबीले पनि गर्न सकिन्छ। चाहिँ बी नम्बरको पेन्सिलले चाहिँ मैले सेडिङ गरेको छु। बी अनि एचबी मध्ये जुनसुकै लिन सक्नुहुन्छ। यसमा चाहिँ कतिले चाहिँ अब नलेज हुँदैन नि त कुन पेन्सिल युज गर्ने होला भन्नुहुन्छ भने नर्मल एकदम लाइट खालको स्याडो बनाउनको लागि चाहिँ हामीले एचबी नत्र बी पेन्सिल युज गर्नुपर्ने हुन्छ। तर मैले यो रिफरेन्समा चाहिँ एकदमै लाइट भएकोले गर्दाखेरि चाहिँ एकदमै लाइट छ, लाइट स्याडो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ बी पेन्सिल युज गरेको छु, नत्र एचबी युज गर्न सक्नुहुन्छ। हामीले यसरी सेडिङ चाहिँ राम्रो गर्न सकियो भने ब्लेन्ड गर्नलाई सजिलो हुन्छ, एकैनासको हुन्छ। त्यो भएर चाहिँ भर्सक हामीले यो पेन्सिलले सेडिङ गर्दाखेरि चाहिँ एकदम मिलाएर गर्नुपर्ने हुन्छ। एकदम पेन्सिललाई सार्प बनाउने अनि बिस्तारै एकदम बिस्तारै गरेर गर्नुपर्छ। सबै ठाउँ पनि गर्न सकिन्छ यसरी, किनभने त्यतिकै खुला सादा छोड्नुभन्दा चाहिँ प्रायः सबैमा ब्लेन्ड गर्नु नै ठिक हुन्छ। अनि कतिको डार्क बनाउने भन्ने कुरा चाहिँ अब त्यसमा भर पर्छ, रिफरेन्समा भर पर्छ। रिफरेन्स चाहिँ एकदम लाइट स्याडो छ, त्यो भएकोले गर्दाखेरि चाहिँ मैले पनि यसलाई एकदम लाइट सेडिङ गरिरहेको छु। कुनै कुनै चाहिँ यो स्याडोहरू चाहिँ एकदमै डार्क भएकोले गर्दाखेरि त्यही खालको पेन्सिल चलाउनु पर्ने हुन्छ, तर चाहिँ एकदम लाइट रिफरेन्स भएकोले गर्दाखेरि चाहिँ मैले एकदम लाइट चलाइरहेको छु पेन्सिल। हामीले जति पनि यो स्याडोहरू चाहिँ प्रायः पेन्सिलले नै सुरुमै यसरी निकाल्नुपर्छ। तपाईँहरू नझुक्किनु होला, मैले चाहिँ बीको पेन्सिल ल्याएको छु। तपाईँले यो बी छैन भने एचबी पनि लिन सक्नुहुन्छ। विशेष गरेर चाहिँ एचबी चलाउनु पर्ने हो। मैले अहिले चाहिँ एचबी लिएको छु, यो एचबी पेन्सिल हो। तपाईँहरूलाई कन्फ्युज हुन्छ भने म खोलेर पनि देखाइदिन्छु। यी हेर्न सक्नुहुन्छ, यो चाहिँ एचबी पेन्सिल हो। एचबी त्यहाँ कति कर्भ भएको छ, कति ठाउँ ओगटेको छ भनेर चाहिँ रिफरेन्सबाट सुरुमै हामीले स्टार्टमै राम्रो चाहिँ दियौँ भने पछि हामीलाई इजी हुन्छ। हामीले एकैचोटि फिनिसिङ चाहिँ निकाल्नु हुँदैन, सुरु सुरुमा चाहिँ यसरी गर्दै जाने हो भने लास्टमा चाहिँ फिनिसिङ गर्दै आउने, नत्र भने कुनै अब हामीले चाहिँ फिनिसिङ गर्दै एकैचोटि गयो भने चाहिँ काहीँ मिस्टेक भयो भने फेरि एकदम टाइम वेस्ट हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ सुरुमा हल्का यो रफ यसको स्ट्रक्चर फन्डामेन्टल सबै एकदम करेक्ट आइसकेपछि चाहिँ हामीहरूले नै भरे फिनिसिङ गर्न सकिन्छ। र हामीले चाहिँ आउटलाइनहरू कोर्नको लागि चाहिँ विशेष गरेर हामीले चाहिँ एचबी पेन्सिल युज गर्नुपर्ने हुन्छ। एचबी अहिले मैले एचबी चलाइरहेको छु।
यो सिक्नेहरूको लागि चाहिँ एकदमै राम्रो हुनेछ, किनकि मैले सबै कुरा बताइदिएको छु कसरी गर्ने भनेर। अनि हामीले चाहिँ यसलाई चाहिँ भरै ब्लेन्ड गर्ने हो लास्टमा चाहिँ, खाली ठाउँ नराखी यसरी सबै यसलाई एकदम लाइट तरिकाले सेडिङ हान्दा हुन्छ। अनि डार्क गर्नुपर्ने ठाउँमा चाहिँ यसरी डार्क गरिदिनु होला, नत्र भने चाहिँ सबै ठाउँमा चाहिँ लाइट सेडिङ गरिदिँदा केही फरक पर्दैन। मैले कुनै ठाउँ पनि नराखी यसरी मैले सेडिङ गरिदिएको छु। एकदमै धेरै उज्यालो कन्डिसनमा चाहिँ खिचेको यो फोटो हो होइन, रेफरेन्स फोटो। यस्तोमा चाहिँ के हुन्छ भने अलिक हामीले चाहिँ सेडिङहरू मिलाउन चाहिँ एकदमै, टेक्स्चरहरू मिलाउन चाहिँ एकदमै गाह्रो पर्छ। बरु धेरै डार्क भयो भने सजिलो हुन्छ भने यो लाइट धेरै भएको रेफरेन्समा चाहिँ यसको कन्ट्रास्टहरू मिलाउन चाहिँ एकदमै गाह्रो पर्छ।